गएको बिहिबार मैले यो दुईटा सामान अर्डर गरेको थिएँ। टक्क आज कामबाट फर्किन साथ घरमा आउँछु त ढोका अगाडि सामान राखिरहेको रहेछ। त्यसपछि हतार हतार सामान निकालेँ मैले। मैले के सामान मगाएको थिएँ भन्ने कुरो पनि बिर्सिसकेको थिएँ। एउटा चाहिँ थाहा थियो मलाई, एउटा चाहिँ माइक, वायरलेस माइक मगाएको थिएँ। अर्को चाहिँ यो लुगा हो कि जस्तो लाग्यो, तर मलाई पछि खोलिसकेपछि बल्ल पो याद आयो। यो चाहिँ एउटा चाहिँ सुटिङ लाइट हो, यो रिफ्लेक्टर हो यो चाहिँ। त्यसपछि खोल्न यस्तो आतुर भएको थिएँ म है, अनि एकदमै पुरा भनौँ न वेट गर्न सकिरहेको थिएन, झ्यामझुम च्यातेर अनि खोलिहालेँ। त्यसपछि यसको भित्र चाहिँ यो के भन्छ यसलाई चाहिँ यसको स्ट्यान्ड हुँदो रहेछ। मैले अहिलेसम्म यसको स्ट्यान्ड युज गरेको थिएन। यो चाहिँ रिफ्लेक्टर हो, सिल्भर पनि छ। अनि त्यसपछि यसको बाहिरको खोल निकाल्यो भने यसको व्हाइट ब्याकग्राउन्ड छाया काट्नलाई पनि युज हुन्छ यो चाहिँ सुटिङ गर्नुको लागि। त्यसपछि यसलाई चाहिँ मैले अहिले खोलिनँ, एकछिनपछि खोल्छु। र अब अर्को प्रोडक्ट छ, यो चाहिँ माइक्रोफोन हो, यो चाहिँ वायरलेस माइक्रोफोन हो। अहिले म बोलिरहेको रहेको पनि यही वायरलेस माइक्रोफोनबाटै बोलेर यो भोइस ओभर गरिरहेको छु म। यसको क्वालिटी कस्तो आउँछ भन्ने कुरो मलाई पनि थाहा छैन होइन। अब यो भिडियो बनाइसकेपछि कस्तो आउँछ यसको साउन्ड क्वालिटी यहाँलाई पनि थाहा हुन्छ। अनि यसको भित्र दुईवटा वायरलेस माइक छ, अनि यसमा म्यानुअल पनि छ। यो म्यानुअल हेरेर आफूले आउँदैन भने सिक्न सक्नुहुन्छ कसरी अन गर्ने, कसरी कनेक्ट गर्ने भनेर। कम्पनीले thank you भनेर पनि पठाएको रहेछ है। ल यसको चाहिँ यो प्रोडक्टको युज गरेर एकचोटि यसको रिभ्यू पनि कस्तो छ युज गरिसकेपछि एकचोटि थाहा हुन्छ। दुईवटा यो वायरलेस माइक भयो। त्यसपछि अर्को चाहिँ कनेक्टर छ, त्यो लामो त्यो स्टेरियो ज्याक चाहिँ कम्प्युटरमा, ल्यापटपमा, क्यामेरामा जोड्न सकिन्छ र एन्ड्रोइडको लागि, आइफोनको लागि पनि दुइटैको लागि मिल्ने गरी बनाएको छ यो डिजाइन। र यो चाहिँ चार्जर रहेको छ।
गर्ने केही पछि गर्ने।
अब म चाहिँ यो एकचोटि च्यापेर हेर्नु पर्यो कताबाट, मैले अहिलेसम्म युज गरेको छैन होइन, यो मेरो फर्स्ट टाइम हो। यतापट्टि है त। ल अब यसको साउन्ड चाहिँ अहिले कनेक्ट भएको छैन होइन, अहिले आएको छैन। अब यो चाहिँ रिफ्लेक्टर भयो होइन, यो चाहिँ म खोलेर हेर्छु है त, अनि बल्ल थाहा हुन्छ यो चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर। ल फ्याट खोल्यो। अब यसको चाहिँ सुटिङ गर्नलाई चाहिँ यसको लाइट दियो भने घामको लाइट टक्क फेसमा पर्छ, यस्तो दामी उज्यालो फेस देख्छ होइन।
ए गजब गजब, उज्यालो आयो।
अहिले चाहिँ मैले यहाँ अलिकति लाइटिङ मिलाउन सकेन, एक्लैले गाह्रो पनि हुन्छ। र यो भिडियो खिचिदिने हाम्रो राम भाइले खिच्दाखेरि भिडियो चाहिँ बाहिर निस्किँदै थिएँ, ल एकछिन खिचिदिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेँ। किन भन्दाखेरि सामान मात्र के देखाउनु, मान्छे पनि देख्नु पऱ्यो नि त होइन। अनि यो चाहिँ स्ट्यान्ड रहेछ, स्ट्यान्डलाई मैले कनेक्ट गर्न अलिकति जानेन मैले, अनि म्यानुअल यसको कता छ एक्चुली मैले
स्ट्यान्ड। जोड्नु मिल्छ
यसलाई अन भनेको चाहिँ
खोजेँ र म्यानुअलमा चाहिँ देखाएको तरिकाले नै मैले यसलाई चाहिँ जोड्न ट्राई गरेँ।
तलको
यो तलको चाहिँ बेस भयो, बिचको चाहिँ के भन्छ त्यो ह्यान्डल भयो, अनि यसको माथिपट्टि दुईवटा अझै सानो सानो पिस हुँदो रहेछ, त्यसलाई मैले कनेक्ट गरेँ त्यो म्यानुअलमा हेरेर सिकेर।
त्यो सानो ठुलो गर्नु मिल्छ होला नि फेरि। ए ए ए
खासै गाह्रो छैन, एकदमै सिम्पलै छ। अनि मैले कहाँ राखेँ, ल यो चाहिँ सेकेन्डको भयो। त्यसपछि यसको माथि फेरि अर्को हुन्छ जोड्ने। यो जोड्नु अगाडि यस्तो छैन, जोडिसकेपछि यस्तो देख्छ। ल हेर्नुहोस् ल, कसैले पक्रिरहनु परेन, टक्क अडाइदियो।